हेलो, जय सहकारी। आज हामी सहकारी र संस्कारको सन्दर्भमा जिज्ञासाहरू उठेका छन्। यही नै विषयहरूमा हामी विचार विमर्श घर्षण गर्नेछौँ। सेयर सदस्य महानुभावहरू, सहकारीमा हामीले कस्तो संस्कार बसाल्ने? संस्कार भन्ने कुरा त अब हामीले परिवारमा पनि आफ्नो बालबच्चाहरूलाई, ठुलो मान्छेले सानो मान्छेहरूलाई संस्कारहरू सिकाइरहेका हुन्छौँ। राज्यमा पनि आफ्नो नागरिकहरूलाई, जनताहरूलाई चाहिँ राज्यले पनि अब अनुशासनदेखि लिएर आफ्नो संस्कार, धर्म, संस्कार, संस्कृतिहरूको संरक्षण गर्ने कुराहरू सिकाइरहेको हुन्छ। यद्यपि हामी सहकारी सञ्चालकहरू, जो सहकारीमा हामी सङ्गठित छौँ, तमाम हामी सदस्यहरू बालबच्चादेखि लिएर हामी किसान, व्यापारी, उद्यमीहरू सबै हामी सङ्गठित छौँ। त यसरी हामी चाहिँ सङ्गठित संस्थामा चाहिँ हामी कस्तो संस्कारहरू चाहिँ त्यहाँ सिकाइरहेका छौँ त हाम्रो सदस्यहरूलाई, होइन? कस्तो संस्कारहरू सिकाउनुपर्छ? अब भनिन्छ, छोरीलाई धन दिने भन्दा पनि हामीले संस्कार दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। त्यसो भएको हुँदाखेरि हामी जो सहकारीमा हामी सङ्गठित सदस्यहरू छौँ, सदस्यहरूलाई हाम्रो चाहिँ त्यहाँको व्यवस्थापनले सहकारीसँग सम्बन्धित ज्ञान, सिपका कुराहरूलाई चाहिँ र एउटा असल नागरिक बन्नको लागि चाहिने गुणहरू चाहिँ हामीले चाहिँ सदस्यहरूलाई शिक्षा दिनुपर्छ, त्यो संस्कार बसाल्नुपर्छ, होइन? अब संस्कार भनेको चाहिँ के भन्दा एउटा असल एउटा गुण हो र एउटा गरिखान सक्ने एउटा क्षमता हो, होइन? त्यो एउटा स्किल हो। सहन सक्ने शक्ति, कुनै पनि अनुशासनमा रहन सक्ने शक्ति, होइन? आज्ञाकारिता, होइन? जवाबदेहिता, इमान्दारिता हुने कुराहरू भित्र पर्दछन् यो संस्कार। त्यसो हुँदाखेरि सहकारीमा हामी सबै तल सामान्य हामी बचतकर्ताहरू, बाल बचतदेखि लिएर हामी सञ्चालक समितिमा रहेका अथवा विभिन्न समितिहरू सल्लाहकारहरूमा रहेकाहरूले पनि हामीले चाहिँ सहकारी एउटा संस्कार हामीले बसाल्न सक्नुपर्छ। त्यो अनुशासनको संस्कार, इमान्दारिताको संस्कार, है, पारदर्शीको संस्कार हामीले बसाउनुपर्छ। हामी सहकारीमा आबद्ध भएका सबै सदस्यहरूलाई सर्वप्रथम त हामी सेयरको, होइन, सेयर लगानीको एउटा वातावरण त्यहाँबाट सिक्ने हो। हामी अब कम्पनीमा ठुल्ठुलो राष्ट्रिय ठुल्ठुलो योजनामा भन्दा पनि हामी गाउँमै रहेका सहकारीहरूमा हामीले चाहिँ सेयर लगानी, सेयरबाट आउने प्रतिफलका कुराहरू, कसरी सेयर लगानी गर्ने, त्यसको वातावरण हामीले त्यो सिकाउनुपर्छ, त्यसको संस्कार सिकाउनुपर्छ, सेयर सम्बन्धीको संस्कार। अब बचतको चाहिँ महत्त्व, फाइदाहरू, होइन, र यो बचतबाट हुने उपलब्धिहरू, यसका संस्कारहरू, हामीले खर्च कम गरेर मितव्यय अपनाएर बचत गर्नुपर्छ भन्ने कुराको संस्कार हामीले सहकारी मार्फतबाट सिकाउनुपर्छ। एउटा असल नागरिक हामीले चाहिँ त्यहाँ उत्पादन गर्नुपर्छ भन्ने मान्यता छ, त्यो संस्कार निर्माण गर्नुपर्छ। अब ऋण कारोबारमा इमान्दारिता, होइन, अब त्यो ऋण लिइसके पछाडि समयमा हामीले हाम्रो लिखत अनुसार, कानुन अनुसार, तमसुक अनुसार हामीले लगेर ऋण जुन शीर्षकमा लिएको छ त्यही शीर्षकमा खर्च गर्ने र त्यसको चाहिँ नियम अनुसार ब्याज महिना महिनामा ब्याज बुझाउने, किस्ता किस्तामा किस्ता बुझाउने, यस्ता संस्कारहरू यो तिर्नुपर्छ भन्ने कुराको मानसिकता बोध गराउनुपर्छ, है। र सबै सदस्यहरूलाई उद्यमी हुनुपर्छ भन्ने कुराको संस्कार सिकाउनुपर्छ, होइन। कुनै पनि नियमहरू उल्लङ्घन गर्नु हुँदैन भन्ने कुराको चाहिँ हामीले चाहिँ संस्कार हाम्रो संस्थाबाट सदस्यहरूलाई त्यो सिकाउन सक्नुपर्छ, होइन। आर्थिक अनुशासनमा बस्नुपर्छ भन्ने कुराहरू सबैलाई बुझाउनुपर्छ। के हो आर्थिक अनुशासन, होइन? आर्थिक अनुशासन आर्थिक नीतिभित्र कुराहरू पर्छन्, होइन? आर्थिक नीतिभित्रका कुराहरू सबै कुराहरू चाहिँ त्यो कुराहरू हामीले चाहिँ आफ्ना सदस्यहरूलाई, बच्चादेखि सम्पूर्ण सदस्यहरूलाई हामीले शिक्षा दिनुपर्छ। सुशासनका कुराहरू, होइन? सुशासन, गुड गभर्नेन्स, असल शासन हैन, कुशल असल शासनका कुराहरू हामीले चाहिँ हाम्रा सदस्यहरूलाई चाहिँ त्यो शिक्षा दिनुपर्दछ। अब त्यसो गरेर हामीले चाहिँ एउटा हाम्रो सहकारी मार्फत समाजलाई चाहिँ एउटा सभ्य समाज निर्माण गर्न हामी सक्छौँ। सभ्य समाज हैन, हाम्रो अब त्यो चाहिँ एउटा संस्कार दिइसकेपछि हाम्रो पैसा कहीँ बाटोमा झरेको छ, पर्स झरेको छ भने कसैले त्यो पैसा चाहिँ पैसा गायब बनाउँदैन। जस्तो भारतको तपाईँको दार्जिलिङमा पनि पैसा कहीँ झऱ्यो, कसैको पर्स झरेको छ भने त्यो चाहिँ कसैले राखिदिएर त्यसमा कुनै एउटा नम्बर, कन्ट्याक्ट नम्बरहरू छ भने त्यसलाई बोलाएर पनि त्यो दिने संस्कार छ भनिन्छ त्यहाँ दार्जिलिङमा हैन, त्यो गायब पारिँदैन। त्यस्तो हामीले संस्कार हरेक समाजमा जहाँ जहाँ सहकारीहरू स्थापना भएका छन्, सहकारी समाजमा चाहिँ हामीले त्यस्तो नागरिकहरू उत्पादन गरेर हैन, एउटा संस्कारयुक्त नागरिक, त्यहाँ कुनै चाहिँ त्यो त धर्मको, कुनै पार्टीको, कुनै जातिको त्यसको प्रचार गरेर तेरो मेरो भन्ने हिसाबमा होइन हैन, एउटा हामी र हाम्रो भन्ने भावनाको विकास गराउँदै आफ्नो धर्म, संस्कार, संस्कृतिलाई त्यसलाई संरक्षण गर्दै त्यस्तो चाहिँ नागरिक, सभ्य नागरिकहरू चाहिँ हामीले सहकारी मार्फतबाट चाहिँ हामीले त्यहाँ उत्पादन गर्नुपर्छ। र अनि एउटा के त संस्कार त्यहाँ चाहिँ सहकारी मार्फतबाट संस्कार निर्माण गर्नुपर्छ है। त्यसो भइसकेपछि सबले एक अर्कालाई सहयोग गर्ने बानीको विकास हुन्छ। सहकारी भनेको सहयोगको भावना हो। सहयोग, सहकारीको अर्थ नै सहयोग हो। एकले अर्कालाई सहयोग गर्ने हो परेको बेलामा हैन, भावनात्मक सहयोग, त्यो कुराहरू आउँछन्। यसो गऱ्यौँ भने मात्रै हाम्रो संस्था के हुन्छ त, संस्थामा पुँजी निर्माण धेरै हुन्छ, आफ्नो नैतिकता कसैले पतन गर्दैन, ऋणको भाका नाग्दैन, पैसाहरू चाहिँ सहकारीबाट अपचलन हुँदैन, सहकारीबाट दिने सेवा सुविधाहरू सबैले चाहिँ समानुपातिक तरिकाले पाउँछन्, समयमा पाउँछन् हैन, सुशासन सबैले पाउँछन्। र यसरी चाहिँ हाम्रो गाउँ गाउँबाट यसरी चाहिँ गाउँ गाउँमा चाहिँ एउटा संस्कार, अझ असल एउटा चाहिँ संस्कारको विकास भयो भने अनि देशै चाहिँ हाम्रो चाहिँ विकास हुनसक्छ। र अन्तर्राष्ट्रियमा चाहिँ नेपाल एउटा उत्कृष्ट संस्कार हैन, अनुशासन हैन, यस्तो किसिमको चाहिँ सभ्य नागरिकहरूको चाहिँ बसोबास भएको देश भनेर त्यो पहिचान आउन सक्छ हैन। नेपालको नै एउटा चाहिँ एउटा त्यो चाहिँ गौरवको विषय बन्दछ है। ल, यो संस्कार सम्बन्धी कुराहरू हामी अझै खोज अनुसन्धान गरौँ। हाम्रो आफ्नो आफ्नो सहकारीमा, आफ्नो समाजमा, आफ्नो घरमा कुन कुन संस्कारहरू चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ बसाउन सक्छौँ हैन, त्यो संस्कारलाई चाहिँ हामीले चाहिँ खोज अनुसन्धान गरेर आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो सहकारीमा त्यसलाई कार्यान्वयन गर्दै हामीले चाहिँ विकासको अभियान अगाडि बढायौँ भने दिगो विकास हुनसक्छ। हस्, आजलाई यति नै, धन्यवाद। जय सहकारी। यहाँहरूका सुझाव सल्लाहहरू आइराखुन्। हस्, ओके।